नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा। हामीले योभन्दा अगाडिका भिडियोहरूमा च्याप्टर 1 भित्र पर्ने सम्पूर्ण विषयवस्तुहरूका बारेमा चर्चा गरेका थियौँ। आज हामी यस भिडियोमा च्याप्टर 2 अन्तर्गत पर्ने माइक्रो इकोनोमिक्स भित्रको डिमान्ड भन्ने सब टपिकको बारेमा चर्चा गर्नेछौँ। अब ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। मिनिङ अफ डिमान्ड। अब डिमान्डको मिनिङ के हो त भन्ने कुराको बारेमा हामी चर्चा गर्नेछौँ। Demand is the willingness and ability of consumer to purchase a commodity at given price during a particular period of time. तोकिएको मूल्य र कुनै एक निश्चित समयमा कुनै पनि उपभोक्ताले कुनै वस्तु खरिद गर्ने इच्छा राख्दछ, चाहना राख्दछ र उसँग त्यो वस्तु किन्न सक्ने क्षमता पनि हुन्छ भने त्यसलाई चाहिँ डिमान्ड भनेर भनिन्छ। त्यो के हो त? डिमान्ड हो। सामान्य अर्थमा हामी डिजायर मात्रलाई डिमान्ड भनिरहेका हुन्छौँ। जस्तै मलाई एउटा स्कुटर किन्न मन छ भने हामी त्यसलाई डिमान्ड भनिरहेका हुन्छौँ। तर इकोनोमीमा डिजायर भनेको डिमान्ड होइन। इकोनोमीमा डिजायर भनेको के होइन त? डिमान्ड होइन। डिमान्ड हुनको लागि डिजायरको साथसाथै एबिलिटी टु पे पनि हुनुपर्छ र विलिङनेस टु पे पनि हुनुपर्दछ। एबिलिटी टु पे भनेको के हो त? त्यो वस्तुको लागि तिर्न सक्ने क्षमता पनि हुनु पर्यो र विलिङनेस टु पे भनेको के हो त? त्यो वस्तुको लागि तिर्ने इच्छा पनि हुनु पर्यो। अनि बल्ल के हुन्छ त? डिमान्ड हुन्छ है त। डिमान्ड हुनको लागि यी तिनवटै कुराहरू पुरा भएको हुनुपर्छ। के के कुराहरू त? Desire for commodity, ability to pay र विलिङनेस टु पे, यी तिनटै कुराहरूको कम्बिनेसन भएको हुनुपर्छ। यी तिनवटा कुराहरू मध्येमा कुनै एउटा कुराको कमी छ भने पनि यसले डिमान्ड क्रिएट गर्न सक्दैन। जस्तै एउटा गरिब मान्छेलाई कार चढ्ने इच्छा छ भने इच्छा भएर मात्र हुँदैन, उसँग एबिलिटी टु पे र विलिङनेस टु पे पनि हुनु पर्दछ। उसलाई कार चढ्ने इच्छा पनि छ, पैसा भए त म कार किन्ने थिएँ भन्ने विलिङनेस पनि छ, तर त्यो कार किन्ने उसँग पैसा नै छैन भने त्यो अवस्थामा पनि डिमान्ड हुन सक्दैन है। अनि अर्को उदाहरण, मलाई आइफोन बोक्ने इच्छा छ, मसँग आइफोन किन्ने एबिलिटी पनि छ, आइफोन किन्न सक्ने पैसा पनि छ, तोकिएको पैसा तिर्ने मसँग चाहना पनि छ भने त्यस्तो कन्डिसनमा बल्ल के हुन्छ त? डिमान्ड हुन्छ।